अब आफ्नो हातमा सीप भइसकेपछि पढाइ मात्रै रहेन, अब हातमा सीप भइसकेपछि आफूले केही गर्न सकिँदो रहेछ भन्ने हिम्मत बढेको छ। अब जाने बाहिर 3 वर्ष बस्ने, आउने अनि नेपालमै गर्ने।
नवलपरासीकी टीका श्रेष्ठ वैदेशिक रोजगारीमा जोडन जान गार्मेन्ट मेसिन अपरेटरको सीप तालिम लिइरहनु भएको छ। टीकाले देशमै ज्याला मजदुरी गरेर जीवन चलाउन हर कोसिस गर्नुभयो, तर बिहान बेलुकाको हात मुख जोड्नै हम्मे हम्मे भएपछि वैदेशिक रोजगारीमा जाने निधो गरी राहदानी बनाउन जिल्ला प्रशासन कार्यालय पुग्नुभयो। राहदानीको आवेदन दिँदा पनि टीकाले न यो देश जान्छु भन्ने निधो गर्नुभएको थियो, न त हातमा कुनै सीप थियो। जिल्ला प्रशासन कार्यालयको हाताभित्रै रहेको आप्रवासी स्रोत केन्द्र सहायता कक्षले सीप तालिम सिकेर जाँदा वैदेशिक रोजगारी सुरक्षित र भरपर्दो हुन्छ भन्ने जानकारी दियो। त्यसपछि विदेश उडिहाल्ने हतारोलाई थाँती राखेर टीका सीप तालिम लिन थाल्नुभयो।
पासपोर्ट बनाउन जाँदाखेरि कहाँ जानको लागि बनाउनु भयो भन्नुभएको थियो। मेरो अब आर्थिक कमजोरी हुनको कारणले अब म विदेश जान्छु भनेर त्यही अनुसारले पासपोर्ट बनाउन गएको थिएँ। अनि यहाँ आएर मलाई धेरै राम्रो भइरहेछ। एक त अब मेसिनको बारेमा सिक्ने भयो, अब मेसिनको पाटपुर्जाहरू हामीले जानेको थिएनौँ, त्यो सिकियो। अनि बाहिर यस्तो अब ठगीबाट कसरी बच्ने त्यो सिकियो। अनि सीप लिएर मात्रै जानु पर्दो रहेछ भन्ने एउटा त्यो सिकियो। अनि बाहिर गएपछि त्यही हो, बाहिर गएपछि कसरी आफू सुरक्षित हुने त्यो पनि सिकियो। भोलि बिहान दुःख परे पनि अब आफ्नो हातमा सीप भएपछि त भइहाल्छ, सकिन्छ नि त भन्ने हिम्मत छ।
विदेश गएपछि जसोतसो काम गरिहालिन्छ नि भन्ने लाग्थ्यो सिन्धुलीकी तुलसा मगरलाई। पहिला राहदानी बनाउने अनि कुनै एजेन्ट मार्फत वैदेशिक रोजगारीमा जाने प्रक्रिया थाल्ने उहाँको योजना थियो। तर एजेन्टको भरमा सीप तालिम बिनै विदेश जाँदा ठगीमा परिने उच्च जोखिमबारे उहाँले आप्रवासी स्रोत केन्द्र मार्फत नै थाहा पाउनुभयो। त्यसपछि उहाँको सोच फेरियो। बिना सीप एजेन्टको भरमा विदेश गएर आफूले आफैलाई जोखिममा पार्नुभन्दा सीप लिएर सुरक्षित रूपमा वैदेशिक रोजगारीमा जान गार्मेन्ट मेसिन अपरेटरको सीप तालिम रोज्नुभयो।
विदेश चाहिँ जान्छु, तर अब त्यत्तिकै सीप नसिकिकनै अब केही कामको लागि जान्छु भन्ने थियो। यहाँ थाहा पाइसकेपछि धेरै खुसी लागेको छ मलाई, एकदमै खुसी लागेको छ। अहिले मलाई कस्तो उ भइराखेको छ कि यो सीप धन्न मैले कहाँबाट सूचना केन्द्र मार्फत आएँ, सूचना केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। धन्न म बचेँ ओहो ल है जस्तो लाग्छ कि अहिले चाहिँ। सीप नसिकिकन वैदेशिक रोजगारमा गयो भने चाहिँ धेरै दुःख पाइन्छ। कति नेपाली दिदीबहिनीहरू चाहिँ सीप नसिकी जानुभएपछि धेरै दुःख पाउनु भएको छ, अलपत्रमा पर्नु भएको छ होइन। उहाँ गइसकेपछि धेरै अलपत्रमा पर्ने, बेचिने, भनेको काम नपाउने, भनेको स्यालेरी नपाउने, त्यस्तो भइराखेको छ। त्यसकारण सीप चाहिँ सिकेर मात्र जानुपर्ने रहेछ। र अरूहरूलाई पनि भन्न चाहन्छु कि यहाँ नेपाली दिदीबहिनीहरू जतिजना वैदेशिक रोजगारका लागि जानको लागि योजना गरिराख्नु भएको छ, प्लान बनाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ त्यत्तिकै नजानु होला, सीप सिकेर मात्र जानुपर्छ। सीप सिकेर गइयो भने चाहिँ दुःख पाउँदैन होइन।
यसै पनि देश जस्तो हुँदैन परदेश। नेपालको भन्दा भाषा, संस्कृति, चालचलन र रहनसहन फरक हुन्छ। विदेशमा गएर गर्ने काम सँगसँगै आफू जाने देश कस्तो हो, विदेशमा रहँदा के कस्ता कुरामा ध्यान दिने लगायतका कुरा पनि धेर थोर जानेर गयो भने आफूलाई सहज हुन्छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम मार्फत लिएको सीप तालिममा विषयगत ज्ञानसँगै यस्ता जानकारी पनि पाउँदा आफ्नो वैदेशिक रोजगारी सहज र सुरक्षित हुनेमा ढुक्क हुनुहुन्छ सिन्धुलीकै सुशीला मगर।
यहाँ आइसकेपछि मिसिन मैले पहिला देखेको थिएन, मैले मिसिन देख्न पायो। यहाँ बसेर होस्टेलको नियमहरू सिकेँ होइन, कुन कुरा आफ्नो लागि महत्त्वपूर्ण छ, कुन कुरालाई धेरै फोकस गर्नुपर्छ त्यसबारे सिकेँ। र सँगसँगै हामीले यहाँ आएर आफ्नो जीवन उपयोगी तालिम सिप पनि हामीले सिक्यौँ, जुन 3 दिन लिनुभयो त्यसमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ कि बाहिर गइसकेपछि जानुभन्दा अगाडि कसरी प्लानिङ गरेर जाने, आफ्नो फ्यामिलीलाई कसरी व्यवस्थापन गरेर जाने र गइसकेपछि जुन आफूले दुःख गरेर कमाए।
पैसालाई कसरी सदुपयोग गर्ने, कुन कुन कुरामा के गर्ने भन्ने बारे चाहिँ हामीले धेरै कुरा सिकेका छौँ। त्यसमा चाहिँ जानुभन्दा अगाडि जीवन बिमा गरेर जाने र गइसकेपछि पनि अब त्यहाँ गएर कसरी त्यो ठाउँमा पुगिसकेपछि त्यहाँ मान्छेसँग कसरी चिन्ने, कसरी इन्टरेक्सन गर्ने, कसरी घुलमिल हुने, त्यहाँको नियम कसरी पालना गर्ने भन्ने कुरा चाहिँ धेरै कुरा सिकेका छौँ। अर्काको देशमा गएर चाहिँ दुःख नपाओस्, अरूले हेप्न नपरोस् होइन, अरूको दुःख सहन नपरोस्, जे भए नि आफ्नो खुट्टामा आफै उभिएर गयो भने अरूको हेपाइमा परिँदैन, अरूले गर्ने दुर्व्यवहारहरूबाट पनि टाढा बस्न पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ सीप सिक्न चाहिँ एकदम जरुरी छ।
गार्मेन्ट मेसिन अपरेटरको सीप तालिम लिएर 2078 वैशाखमा जोर्डन पुग्नुभएकी नवलपरासीकी खेम कुमारी थापालाई नेपालमै सीप सिकेर गएकाले निकै सहज भयो। गार्मेन्ट मेसिन अपरेटरकै काम पाउनुभयो। तलब र सेवा सुविधा पनि नेपालमा गरेको करार अनुसारकै छ।
मैले चाहिँ उहाँ जे सिकेर आएको थियो त्यस्तै छ यहाँ होइन। मेसिनमा बस्ने भनेर आएको, मेसिनै पाएको छ, मेसिनमै काम गरिरहेको छु। उहाँ सिकेको कुराहरू सबै काम लाग्छ, धेरै अब धेरै राम्रो भयो नि त सिकेर आएर। काम चाहिँ हाम्रो खासमा 8 घन्टा हो गर्ने, अनि अनिवार्य चाहिँ 2 घन्टा ओटी हुन्छ। अहिले चाहिँ हाम्रो 2 घन्टा अझै बढी ओटी छ, 12 घन्टा ड्युटी छ। अनि काम गर्न नि अलि सजिलो भयो अब, किनभने हामीले नेपालमै ट्रेनिङ दिएको थियो नि त मेसिन चलाउनलाई।
महिलाहरूलाई विदेशमा राम्रो काम लगाइदिने प्रलोभन देखाएर एजेन्टहरूले विभिन्न तेस्रो देश हुँदै गैरकानूनी रूपमा घरेलु काममा लैजाने, भिजिट भिसामा लगेर अलपत्र पार्ने, एउटा काम भनेर अर्को काममा लगाउने जस्ता विभिन्न समस्याहरू विद्यमान छन्। यस्तो जोखिमलाई न्यूनीकरण गर्न वैदेशिक रोजगार बोर्ड, सुरक्षित आप्रवासन सामी कार्यक्रम लगायतले वैदेशिक रोजगारीमा जाने तयारी गरिरहेका महिलाहरूलाई विभिन्न विषयमा सीप तालिम प्रदान गर्ने गर्छ। यसबारे बुझ्न आफ्नो जिल्लामा रहेका आप्रवासी स्रोत केन्द्र तथा श्रम मन्त्रालयको कल सेन्टर समाधानमा निशुल्क 166001 50005 र 1141 नम्बरमा सम्पर्क गर्न सकिन्छ।